क्रिमिनल अफेन्सको आधारमा त एक्सन हुन्छ भनेको छ। अब क्रिमिनल अफेन्स हुनु पनि यो त पानीको कुरा छ। यहाँ त गरिबको अधिकार पानीलाई घोटाला गरेर आफ्नो घर, बिल्डिङ, गाडी, नानी छोराछोरीलाई आइफोन किनिदिएको छ। अब एउटा गरिबको पानी चोरेर लुटेर अस्तिको रिपोर्ट हो। यति बेला त उसले पनि यहाँ एक्सन सुरु गर्नुपर्ने हो नि त। यहाँ त छानबिन भइसक्नुपर्ने हो, कम्प्लेन लजहरू हुनुपर्ने हो। अनित थापाले त घोषणा गर्नुपर्ने हो, जिटिएको सभामा नै पारित गरेर उसले त यहाँ त पुरा इन्भेस्टिगेसन गराउनु पर्ने हो। तर चुप, जसरी 20% बोनसमा चुप।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत एकदमै आम मानिसले, आम जनताले भोगिरहेको समस्या है, अनि उहाँहरूले नचाहँदा चाहँदै पनि त्यही बाध्यतामा बस्नुपर्ने कुरा। बोलौँ त कहाँ बोलौँ, भनौँ त कहाँ भनौँ है, जल जीवन मिसनको घोटाला। अब यो कुरामा हामी आज स्पष्ट बताउन चाहन्छौँ। हेर्नुहोस् स्पष्ट है, आज म अलिकति अस्वस्थ पनि छु, तर अब भन्नै पर्छ, अब एकदमै भन्नुपर्छ यो कुराहरू। घोटाला त वर्मा लुटाइ भएको छ नि, जल जीवन मिसनमा घोटाला त वर्मा लुटाइ भएको छ। अनि हाम्रोमा यसको दस्तावेजहरू छ होइन। अनि आज म जनतालाई के भन्न चाहन्छु भने, एउटा 2 डिसेम्बर 2024 मा मेरो पहाडवासी, मेरो गाउँ, मेरो बस्तीवासी सबैले यो कुरालाई एकदमै मनन गर्नुहोस् है, एकदमै ध्यान दिनुहोस्। 2 डिसेम्बर 2024 मा क्यालकाटामा एउटा मिटिङ भएको छ ममता ब्यानर्जीको प्रेजेन्समा डिएम्स अनि अफिसर्सहरूलाई लिएर। कति मैले अघि भने नि, 2 डिसेम्बर 2024 मा। अनि त्यो मिटिङमा डिएम्स अनि अफिसर्सहरूसँगको बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको मिटिङमा ममता ब्यानर्जीले स्पष्ट एक्सन सुरु गरेको छ जल जीवन पानीको जलको घोटाला गर्नेहरूलाई, पिसाचरहरू, पैसाको पिसाचरहरूलाई चाहिँ एक्सन सुरु गरेको छ। हेर्नुहोस् होइन। अनि के एक्सन सुरु गरेको छ अब यहाँ हेर्नुहोस्। सेन्ट्रल गभर्मेन्टले इम्प्लान्ट गरेको पठाएको कन्ट्र्याक्टर्सहरूले राम्रो काम गरेको छैन, स्टेटको कन्ट्र्याक्टर्सहरू पनि हुनसक्छ, राम्रो काम गरेको छैन भनेर स्पष्ट ममता ब्यानर्जीको एक्सन सुरु भएको छ। टाइम्स अफ इन्डियाको रिपोर्ट हो, टाइम्स अफ इन्डियाको रिपोर्ट 2 डिसेम्बर 2024 है। अनि 150 जना कन्ट्र्याक्टर्सहरूलाई अनि 19 जना अफिसियल्सहरू कन्ट्र्याक्टरको पैताला मोल्नेहरू हुन्छ नि, अब हाम्रोतिर पनि छ अब धेरै होइन, कन्ट्र्याक्टर्सको कन्ट्र्याक्टर अनि अफिसियल्सहरू 150 जनालाई सो कज नोटिस गइसकेको छ। क्रिमिनल अफेन्सको आधारमा त एक्सन हुन्छ भनेको छ। अब क्रिमिनल अफेन्स हुनु पनि यो त पानीको कुरा छ, यहाँ त पानीको कुरा छ होइन। हेर्नुहोस् त, जल भन्ने कुरा के हो? जल जीवनको एउटा स्रोत होइन, जल चाहिँ जीवनको एउटा स्रोत। पानी भन्ने कुरा, माछा पानी बिनाको माछा कस्तो हुन्छ भन्नुहोस् त, फटफटाउँछ नि। आज मान्छेले पानी नपाउँदा कुन अवस्था हुन्छ? दार्जिलिङवासीले पानी नपाउँदा कुन अवस्था थियो आजभन्दा 10-15 वर्ष अगाडि भन्नुहोस् त? 1 लिटर पानीको लागि कति मान्छे तडपिनुपर्छ? पानी जस्तो कुरामा घोटाला, पिसाचरहरू, दलालहरूले पानी जस्तो एउटा आम नागरिक मानिस, साधारणभन्दा साधारण, गरिबभन्दा गरिबको अधिकार पानीलाई घोटाला गरेर आफ्नो घर, बिल्डिङ, गाडी, नानी छोराछोरीलाई आइफोन किनिदिएको छ। अब एउटा गरिबको पानी चोरेर लुटेर घोटाला गरेर।
यसको एगेन्स्टमा चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीले एक्सन सुरु गरेको छ। अनि रिपोर्ट टाइम्स अफ इन्डियाको हो, 2 डिसेम्बर 2024 जना कन्ट्र्याक्टर्सहरूलाई नोटिस गइसकेको छ, 19 जना अफिसियल्सहरूलाई नोटिस गइसकेको छ। त्यसमा बिनालाई त क्रिमिनल अफेन्समा थन्काउँछु भनेको छ, जेल जानुपर्छ अब पक्का यिनीहरू, होइन? त्यस्तै भएर 70वटा त पुलिस कम्प्लेन भएको छ साउथ मिदनापुर र 24 परगनाजबाट। कसले कम्प्लेन गर्यो? समाजको मान्छेहरू, आम जनताले, गाउँका आम जनता, समाज सङ्घ संस्थाको मान्छेले चाहिँ कम्प्लेन गर्यो, पुलिस कम्प्लेन साउथ मिदनापुर र 24 परगनाजबाट 70वटा कम्प्लेन भयो। पानी यहाँ छैन, पाइपमा घोटाला, ट्याङ्कीमा घोटाला, कुनी केमा घोटाला, सिमेन्टमा घोटाला, होइन? ट्याङ्की बनेको छैन, पाइपलाई जङ्गलको लहरा बटारेको जस्तो बटारेर लगेको छ। अब एउटा पानी बिग्रियो भने पाइप सँगाल्नु नै लाग्छ एक महिना। अब त्यो मान्छेले कहिले पानी पाउने हो? यति साह्रो घोटाला। पहाडमा त भने यसको कुरै नगर्दा पनि हुन्छ। कुनै ठाउँ यस्तो छैन कि जल जीवन पानीको चाहिँ सठिक प्रकारले आएको होस्, गाउँले सठिक प्रकारले पानी पिउन पाएको होस्, पानी है कुरा अब है। 70वटा कम्प्लेन भएर चाहिँ यो एक्सन सुरु भएको हो। अनि आजसम्म पनि 60 लाखभन्दा अधिक मानिसहरूले, 60 लाखभन्दा अधिक मानिसहरूले पानी पिउन पाएको छैन सठिक प्रकारले। मैले भनेको होइन, ममता ब्यानर्जीले भन्नुभएको, सिएम म्याडमको स्टेटमेन्ट हो। 60 लाखभन्दा अधिकले आज जल जीवनको पानीको प्रयोग उपभोग गर्न पाएको छैन भनेपछि पिशाचरहरू कति मोटेको होला। अब पानीको पैसा खाएर, गरिबको पानी खाएर, लुटेर, घोटाला गरेर पिशाचरहरू कति मोटेको होला अब, होइन? अनि यिनीहरूको लागि 60 लाखले अझै पानी पाएको छैन। अनि 18,230 वटा ठाउँमा, 18,230 ठाउँमा चाहिँ यो अझै पनि पानीको काम राम्रो प्रकारले भएको छैन, पाइप घोटाला भएको छ भनेर चाहिँ स्टेटमेन्ट सिएम महोदयको टाइम्स अफ इन्डियामा। 18,230मा पानीको पाइपको घोटाला स्पष्ट उहाँले भन्नुभएको छ। अनि हेर्नुहोस्, 56,000 करोड रुपियाँ स्टेटले फन्डिङ गरेको थियो यो काममा। 56,000 करोड रुपियाँ चाहिँ स्टेट गभर्मेन्टले चाहिँ यो काममा लगानी गरेको थियो, किनकि मान्छेले पानी पाउनुपर्छ, गरिबले पानी पाउनुपर्छ, हरेकको घरमा एउटा कल हुनुपर्छ भन्ने कुराहरू स्पष्ट उहाँले 56,000 करोड रुपियाँ स्टेट गभर्मेन्टले लगानी गरेको थियो, होइन? अनि आजको दिनमा हेर्नुहोस् त, पहाडको कुरा गर्छु अब म यहाँ। यो त तल क्यालकाटाको कुरा हो, 24 परगनास, मिदनापुर, अन्य अन्य क्षेत्रहरूमाको कुरा हो। अब पहाडमा कस्तो वर्मा लुटाइ भएको छ भन्नुहोस् त। पहाडमा पानीको वर्मा लुटाइ कस्तो भएको छ, घोटाला, पानी जस्तो घोटाला भन्नुहोस् त। पानी त एउटा मानिसहरूको जीवनमा एउटा जीवन जिउने स्रोत होइन, पानी बिना त हामी बाँच्न सक्दैनौँ नि। आज गरिबभन्दा गरिब एउटा हेर्नुहोस्, एउटा प्यारालाइसिस भएर थन्किएको मान्छेले पनि नि अन्तिममा आशा चाहिँ एउटा पानीको गरिरहेको हुन्छ क्या, उसलाई पानी चाहियो नि त हरेक कुरा गर्दै। अब पानी जस्तो कुरामा घोटाला यति डरलाग्दो प्रकारले भएको छ पहाडमा त झन्, होइन, यति डरलाग्दो प्रकारले कोही बोल्नेवाला छैन फेरि, होइन? विकास गर्छु भन्ने, विकास मोडल ल्याउने, जनताको सेवक हुनु खोज्ने, सोकल्ड जनताको सेवक, सोकल्ड जनताको सेवक हाम्रो अनित दाजु, उहाँकै सिएमले एक्सन गर्दा आज उहाँ किन चुप छ फेरि? भन्दैन त, अन्त भन्दैन त, बोल्दैन त। यस्तो हुँदैछ है बङ्गालमा, यी सिएमले एक्सन गर्यो पानीको घोटाला गर्नेहरूलाई, पानी चोरहरूलाई, पानीको घोटाला गरेर आफ्नो भुँडी फुल्लाउने पिशाचरहरूलाई अब एक्सन हुन्छ, अब जेल जानुपर्छ जनताको पानी चोर्ने चोर लुटारहरूलाई भनेर त भन्दैन त। अब यी कारण किन?
जनता बुझ्नुपर्छ। किन बोल्दैन अब, किन बोल्दैन भन्नुहोस् त? बा जिटिएको अभिभावकै यहाँ त मिली भगत पो छ कि? नभए त बोल्नु पर्ने नि त। 2 डिसेम्बर, आम्मामामामा, यो त 2 डिसेम्बर 2024 अस्तिको रिपोर्ट हो। यति बेला त उसले पनि यहाँ एक्सन सुरु गर्नुपर्ने हो नि त। यहाँ त छानबिन भइसक्नुपर्ने हो, कम्प्लेन लजहरू हुनुपर्ने हो। अनित थापाले त घोषणा गर्नुपर्ने हो, जिटिएको सभामा नै पारित गरेर उसले त यहाँ त पुरा इन्भेस्टिगेसन गराउनु पर्ने हो। तर चुप, जसरी 20% बोनसमा चुप, एक शब्द बोलेन। फेरि 20% बोनसमा चुप। अब यी पानीको घोटालामा ममता ब्यानर्जीले एक्सन गर्दा पनि अनित थापा चुप, चोइ छैन। अब जनताले बुझ्नु पर्यो। भन्छ नि, जुङ्गा हल्लिँदा कुरा बुझ्नु। अब जुङ्गा हल्लियो, अब जनताले कुरा बुझ्नु पर्यो। पिसाचरहरू मोटिँदैछ, बुढी लाग्दैछ। हिजोको दिनमा मोराहरू हल्का फुल्का हावा आउँदा पनि उडाउने, फिलफिले तुलको लुगा जस्तो लुगा लाएर आउनेहरू आज टाई सुटमा आउँदैछ, ब्रान्डेड जुत्ता लाएर आउँदैछ। मोटियो नि त। अब यी जनताको गरिबको पानी लुटेर घोटाला गरेर खाएर मोटियो, बिल्डिङहरू बन्यो। हिजो च्यादरको घर थियो, आज टाइल्सको घरहरू भएको छ। हिजो स्कुटीमा कुद्नेहरू आज बुलेरोमा कुद्दैछ, जनताको पानीको पैसा लुटेर खाएर, होइन? अब हेर्नुहोस् न, पाहाडमा लट्ठा लिङ्गै। अनि राजु विष्ट अब फेरि यहाँ आमामामा भयङ्कर हाम्रो एमपी राजु विष्ट, होइन, ठुल्ठुलो कुरा गर्यो इलेक्सन अगाडि, खालि भोटको लागि है, खालि भोटको लागि। मिरिकको प्राङ्गणबाट राजु विष्टले के भनेको थियो भन्नुहोस् त? मिरिकको प्राङ्गणबाट मिडियाकोमा अन रेकर्ड छ, मिडियाकोमा अन रेकर्ड छ, मिरिकको प्राङ्गणबाट बोलेको राजु विष्टले, अब जल जीवन मिसनको काममा चाहिँ म सिबिआई जाँच गराउँछु भनेको हो कि होइन? हो कि होइन भन्नुहोस् त? गरायो, गरायो जाँच। अनि घोटाला गर्ने चाहिँ कहाँको रहेछ भन्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्टले राजु विष्टहरूले लगाएको कन्ट्र्याक्टर्सहरू, स्टेटको पनि छ, फेरि स्टेटको पनि छ। मुख्यमन्त्री बङ्गालको रिपोर्ट अनुसार, बङ्गालको रिपोर्ट राजु विष्ट अहिले बोलेको छ, बोलेको छ। अब राजु विष्ट चुप। यस्तो यस्तो भन्छ नि, मुखमा राम राम बगालीमा हालिदेऊ वाप्पाई छुरा। जनतालाई पो त फेरि कसलाई हानेको छुरा? मुइनी मेरो गरिब आमा बाबु, गरिब मेरो सन्तान, जसले तिनीहरू भोट हालेर उसलाई एमपी बनायो, जसले भोट हालेर जिटिएको चेयरम्यान बनायो अनित थापालाई, भोट हालेर एमपी बनायो राजु विष्टलाई, तिनीहरूलाई पो छुरा हो पछिबाट ग्वाप्पाई। तिनीहरूको पो पानी जस्तो कुरामा घोटाला गरेर आमामामामा, होइन? अब यहाँ कुरा हेर्नुहोस् न, होइन, राजु विष्टलाई म भन्न चाहन्छु, तिम्रो सिबिआई जाँच चाहिँ अब कहिले हुन्छ? जवाब दिनु पर्यो। मिरिकको प्राङ्गणबाट त पानीको घोटालामा त म त सिबिआई जाँच गराउँछु भन्दै थियौ। अब जनताले राजु विष्टलाई सिबिआई जाँच गरा भनेर प्रेसर क्रिएट गर्नुपर्छ। जनताले अब सिबिआई जाँच खोज्नुपर्छ पानीको, किनभने हरेकको घरमा यो पाइप त पुगेको छ, होइन? अनि अर्को कुरा के हो भन्दाखेरि राजु विष्टले तपाईँको यो हाई स्कुलको ग्राउन्डमा के भनेको थियो भन्दाखेरि चाहिँ भोट बटुल्ने है फेरि अब भोट। राजु विष्ट त अब महाभन्दा महा चिप्ले, महाभन्दा महा चम्चे हो नि त। जनताको अगाडि भोट पाउनुको लागि त कस्तो कस्तो कुरा गरेको। आमा महाकाल बाबाको कसम धरी खाएर चाहिँ म गोर्खाल्यान्ड ल्याउँछु। अब जनता फेरि मक्खै अब ल्याउँछै ल्याउँछ राजु भाइले हो, ल्याउँछै ल्याउँछ गोर्खाल्यान्ड भन्यो, छैन केही पनि। यस्तो हावा बहादुरहरू, यस्तो बगम फुसे पिस मास्टरहरूलाई जनताले किन भरोसा गरेको? अब जनताले जवाब दिने कुरा आएको छ। अनि यो सुपर स्पेसलिस्ट हस्पिटल राजु विष्टले बनेको, दार्जिलिङको लागि म एउटा सुपर स्पेसलिस्ट हस्पिटल बनाउँछु भनेर यो दार्जिलिङको हाई स्कुलको तल ग्राउन्डबाट भनेको हो त? हँ? भन्नुहोस् त, 2019मा भनेको हो त? आजको दिनमा राजु विष्टले कहाँ सुपर स्पेसलिस्ट हस्पिटल बनायो? 1000 करोडको प्रोजेक्ट, सप्लाई, हाइवे कि दिल्लीमा सुपर स्पेसलिस्ट हस्पिटल बनायो राजु विष्टले, कि सिलगढीमा बनायो हो, कि कलकत्तामा बनायो? देखाउनु पर्यो नि त। दार्जिलिङमा त यो बिचरा छैन त सुपर स्पेसलिस्ट हस्पिटल। हँ? अहिले एउटा नसाको डक्टर धरी दार्जिलिङमा छैन। भन्नुहोस् त। राम्रोसँगले दार्जिलिङमा अहिले एउटा ठुलो बिमारी लाग्यो भने ट्रिटमेन्ट हुँदैन, राम्रोसँगले क्यान्सरको पेसेन्टको ट्रिटमेन्ट हुँदैन। हँ? अचम्मै कुरा हो नि त। अनि सुपर स्पेसलिस्ट हस्पिटल बनाउँछु भनेर जनताबाट भोट लगेर जनतालाई, मेरो गरिब आमा बाबुलाई धोका, बहुत बडो धोका दिने राजु विष्टलाई पक्का पनि अब जनताले चाहिँ जवाब दिनुपर्छ र प्रेसर क्रिएट गर्नुपर्छ। अनि कुरा आउँछ यहाँ अमृतको। अब फेरि अमृत जल परियोजना 200 भन्दा अधिक करोडको प्रोजेक्ट। आज हेर्नुहोस् त, यत्रो यत्रो पाइप त गएको छ नि, तर पानी छैन, पानी चाहिँ छैन। अब यो अमृत प्रोजेक्टमा कसले घोटाला गरेको छ? अमृत प्रोजेक्ट रोक्नुमा कसको हात छ? दार्जिलिङवासीको पानी कसले खोसेको छ? दार्जिलिङको गरिब मान्छेको पानी कसले खोसेको छ? दार्जिलिङ बजारको, सहरको हरेक त्यो आमा बाबुको हक अधिकार, त्यो एउटा पिउने पानी कसले खोसेको छ? अब दार्जिलिङवासी जाग्नुपर्छ। कम्प्लेन लज गर्नुहोस् न, एफआइआर लज गर्नुहोस्। तपाईँहरूले तपाईँको नाम भन्नु पर्दैन, तपाईँहरूले भन्नुहोस्, जग्गा र ठाउँ बताइदिनुहोस्, हामी इन्भेस्टिगेसन गरेको हुन्छौँ। अब कुरा राम्रो बुझ्नुहोस् है मेरो जनता, मेरो आमा बाबु, मेरो दाजुभाइ दिदीबहिनी, ए पहाडवासी, अब कुरा राम्रो बुझ्नुहोस् है। तपाईँले नि यो अमृत र जल परियोजनाको घोटाला अनि जल जीवन मिसनको घोटालाको लागि तपाईँहरूले गाउँ गाउँ ठाउँ ठाउँ हामीलाई देखाउनुहोस्। आफ्टर 22 तारिक एकीकरण, गोर्खाको एकीकरण, पहाडको एकीकरण, यो जाति, यो माटी, यो भूमिकोलाई बचाउनको निम्ति जुन एकीकरण अजय एडवर्ड्सद्वारा घोषणा हुँदैछ नि, आफ्टर 22 तारिक हामी गाउँ गाउँ, घर घर, गल्ली गल्ली पुगेको हुन्छौँ, गल्ली गल्ली पुगेको हुन्छौँ। किनकि यहाँ त हामीलाई त यी बाटो देखाइदिनु भयो त सिएमले, ममता ब्यानर्जीले त स्पष्ट अर्डर दिनुभएको छ, एफआइआर लज गर भन्नुभएको छ उहाँहरूले त। एफआइआर लज गर्नुहोस्, कम्प्लेन गर्नुहोस्। अनि यदि तपाईँहरू खुल्ला कम्प्लेन गर्नु सक्दैन भने गाउँ ठाउँ बताउनुहोस्, हामी आएको हुन्छौँ। अनि हाम्रो नम्बर नोट गर्नुहोस्, अब हाम्रो नम्बर नोट गर्नुहोस्। मेरो नाम पुकार गोर्खा, मेरो नाम हो, मेरो नम्बर नोट गर्नुहोस् है, पुकार गोर्खा, 8391057730, 8391057730। अनि मेरो भाइको नाम हो हाम्रै एकदमै आकाश भाइ, आकाश गोर्खा। आकाश गोर्खाको नम्बर हो 7004787449। फेरि म दोहोऱ्याउँछु, 7004787449, आकाश गोर्खा। हामीलाई भन्नुहोस्, अब हामी एफआइआर लज गरेको हुन्छौँ। अब यो पानीको घोटाला गरेर भुँडी फुल्लाउने पिस्ताचरहरूलाई चाहिँ अब हामी छोड्दैनौँ, पटक्कै छोड्दैनौँ। हेर्नुहोस्।
तपाईँले यो मामलामा के तपाईँले भन्नुहुन्छ नि सिएमले एक्सन लियो भनेर है?
हजुर।
के तपाईँले यो कुरोमा चाहिँ सिएमलाई भन्नुहुँदैन कि दार्जिलिङमा पनि जाँच हुनुपर्छ भनेर?
हेर्नुहोस्, हेर्नुहोस्, हामी भन्छौँ त, एफआइआर लज होस् न, अब एफआइआर लज होस्।
डेपुटेसन दिनुभयो?
हामी हेर्नुहोस्, सिएमलाई त के, हामी त सेन्ट्रलसम्म लेख्छौँ, भन्छौँ।
होइन, एफआइआर लज भएर पब्लिक अगाडि आएर त्यसमा तपाईँले डेपुटेसन दिनुहुन्छ कि त्यसको
होइन, हामी एक्सन काम गर्दैछौँ नि। अब हामी भन्छौँ नि, तपाईँको यो उहाँको स्टेटमेन्टलाई रेफरिङ गरेर हामी सिएम महोदयलाई चिठी पठाउँदैछौँ, स्पष्ट उहाँकै स्टेटमेन्टलाई उयो गरेर। अनि हामी पाहाडमा एक्सन गरेको हुन्छौँ। अब एक्सन गाउँ गाउँ घर घरमा एक्सन जहाँ चाहिँ यो पानीको घोटाला गर्ने पिसाचहरूलाई चाहिँ हामी छोड्दैनौँ, पानी जस्तो कुरा। अनि अब हेर्नुहोस्, यो प्रोजेक्ट कहिले आउँछ भन्नुहोस् त? 50 वर्ष पछि मात्रै आउला नि त। ठुलो प्रोजेक्ट हो नि त, सेन्ट्रल र स्टेटको ठुलो प्रोजेक्ट।
यो सेन्ट्रलको प्रोजेक्ट हो, जस्तो तपाईँले अघि भन्नुभयो राजु विष्टको नाम लिनुभयो होइन, यो सेन्ट्रलको प्रोजेक्ट हो होइन, थ्रु स्टेट गभर्मेन्ट आउँदैछ।
हजुर। हजुर।
त तपाईँले यसलाई जुन चाहिँ तपाईँले अघि भन्नुभयो, यो चाहिँ तपाईँको एकदम राजु विष्टलाई पनि दिनुहुन्छ कि तपाईँको जुन चाहिँ बाचा थियो या इन्भेस्टिगेसन चाहिँ दार्जिलिङमा पनि होस् भनेर भन्नुहुन्छ?
अरे इन्भेस्टिगेसन त हेर्नुहोस्, इन्भेस्टिगेसन हुनुपर्छ।
भन्छ नि, भन्छ, भनिरहेको छु भाइले।
ल, डेपुटेसन दिनुहुन्छ?
हजुर,
राजु विष्टलाई त हामी स्पष्ट रूपले भन्छौँ, डेपुटेसन दिन्छौँ।
डेपुटेसन पनि दियो,
डेपुटेसन मात्र होइन नि, राजु विष्टमा त हामी जान्छौँ नि, उहाँको अफिस एमपी हाउस जान्छौँ, धर्ना गर्छौँ, हामी त गर्छौँ, हाम्रो काम हामी गर्छौँ।
धर्ना गर्छौँ,
किनभने उसले त वचन दिएको नि त सिबिआई जाँच गराउँछु भनेर। अनि सेन्ट्रलको स्किम हो होइन, उसलाई त थाहा हुनु पऱ्यो नि त यो क्षेत्रमा सेन्ट्रलले के स्किम पठाउँदैछ, कन्ट्र्याक्टर को हो, कसलाई पठायो, होइन?
त्यत्तिकै त्यो पनि लिप्छ,
यदि राजु विष्ट बोल्दैन भने चाहिँ कि राजु विष्ट कन्ट्र्याक्टरसँग मिलेको छ,
भित्रबाट मिलेको होला।
कन्ट्र्याक्टरबाट मिलेको छ राजु विष्ट, भन्नुहोस् त किन ऊ बोल्दैन अहिलेसम्म? यत्रो दिन 2 डिसेम्बर 2024 मा ममता ब्यानर्जी ठुला स्टेटमेन्ट स्टेटमा आउँदाखेरि, राज्यमा आउँदाखेरि आज राजु विष्ट किन चुप छ? बा ऊ मिलेको छ होइन? हामी डेपुटेसन दिन्छौँ सिएमलाई त एकदमै हामी एकदमै उहाँलाई त यही उहाँको जुन स्टेटमेन्ट छ यसलाई रेफरिङ गरेर हामी त एकदमै काम स्टार्ट गरिसकेको छौँ। अनि आफ्टर एकीकरण 22 तारिक उता चाहिँ फेरि हामी गाउँ गाउँ घर घर जान्छौँ अनि कम्प्लेन लज गर्छौँ। हेर्नुहोस्, कम्प्लेन लज गरेको हुन्छौँ, किनकि पानी जस्तो कुरामा घोटाला चाहिँ अब हामी सहँदैनौँ। पटक्कै भन्दा 50 वर्षमा यत्तिकै हाम्रो मान्छे बस्नु, अब 50 वर्षसम्म चाहिँ पाइप र ट्याङ्की हेर्दै बस्नु, पानी त छैन। हिजो बर्खामा त पानी थिएन, अब हिउँदोमा त झन् कुरै छैन। अब यहाँ घर घर जल चाहिँ होइन कि हाम्रो अध्यक्ष अजय एडवर्ड्सले भनिरहनुहुन्छ नि, घर घर जल चाहिँ होइन, यहाँ घर घर कल मात्रै भएको छ भनेर। अनि तकदामा याद गर्नुहोस् है, अम्बके बोटमा पानीको पाइप भन्ने कुरा सुन्नु भएको तपाईँहरूले?
भाइरल
भाइरल तकदाको कुरा कसले गरेको? हामी अजय एडवर्ड्सले हो। अजय एडवर्ड्स हो यो भाइरल गर्ने, त्यो जग्गामा गएर इन्भेस्टिगेट गर्ने। अझै पनि त्यस्तो अवस्था धेरै जग्गामा छ, रुखमा, गाछमा, अम्बकको बोटमा, नेभाराको बोटमा बाँधेको छ, हाइड्रेनहरू बनिएको छैन।
तपाईँले यसको दोष चाहिँ के पब्लिकलाई दिनुहुन्छ, उनीहरूले एफआइआर गरेन, आवाज उठाएन?
होइन, पब्लिकको के पनि दोष छैन। कसरी पब्लिकको दोष छ बिचराहरू? उहाँहरू त आशामा पानी आउँछ पो होला कि, भोलि पो आउँछ, पर्सि पो आउँछ कि, होइन?
भोट दिने काम।
आशा देखायो नि त। अब पब्लिकलाई पानीको आशामा छ, पब्लिकको के को दोष छ? दोष त यहाँ त चोरहरूको पो छ त, कन्ट्र्याक्टर घोटालाहरूको, पिसाचरहरूको पो छ त। एक्सन त यिनीहरूलाई हुनुपर्छ, जेल त यिनीहरू जानु पर्यो नि, होइन? अनि हामी हाम्रो पार्टीको पक्षबाट एकदमै यो विषयमा काम गरिरहेको छौँ। सिएम महोदयलाई पत्राचार, राजु विष्टलाई त अब के के हुन्छ हुन्छ, पत्राचार मात्र होइन, अब के के हुन्छ हुन्छ स्पष्ट छ। किन उसले त सिबिआई जाँच गर्छु भनेर त अन रेकर्ड भनेको छ, होइन? अब यही कुराहरू छ। अनि जनता जाग्नुपर्छ, अब अन्तिममा जनता जाग्नुपर्छ। प्रत्येक ठाउँ जसकोमा पानी आएको छैन, ट्याङ्क इन्कम्प्लिट छ, पानीको पाइप राम्रोसँगले बिछिएको छैन, होइन? लहरा जस्तै यसरी पानीको पाइप बटारेर लगेको छ, ट्याङ्की छ पाइप छैन, पाइप छ ट्याङ्की छ, पाइप छैन हाइड्रेन्ट छ हाइड्रेन्ट, यस्तो लतालिङ्गै घोटालाको चाहिँ जनताले भन्नुहोस्। हामीले अघि नम्बर दिएको छौँ, फेरि म नम्बर एकपल्ट रिपिट गर्छौँ। एफआइआर केस हामी गरेको हुन्छौँ, केस हामी गरेको हुन्छौँ। फेरि म नम्बर भन्छु, पुकार गोर्खा 8391057730 हाम्रो नम्बर। आकाश गोर्खा 7004787449। हामीलाई तपाईँले फोन गर्नुहोस्, हामीलाई बोलाउनुहोस् आफ्नो ठाउँहरूमा, होइन? हामी तपाईँको गाउँघरमा आएर स्थितिको, सिचुएसनको, घटनास्थलको जायजा गरेर हामी पक्का कम्प्लेन गरेको हुन्छौँ, एकदमै कम्प्लेन गरेको हुन्छौँ। र सबैलाई म अन्तिममा यही कुरा गर्छु, no more fear, no more fear, नडराउनुहोस्, अब नडराउनुहोस्, होइन? अनि एउटा कुरा सन्देश दिन चाहन्छु, अनि पहाडमा अब अजय एडवर्ड्सको नेतृत्वमा पहाड एकीकरण हुँदैछ। सुभाष घिसिङको एउटा म एकदमै मेरो हृदयलाई छुने एउटा म कोटेसन उहाँले भन्न चाहन्छु।
पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यही कुरोलाई सिरोपर गरेर अजय एडवर्ड्स अगाडि बढ्दैछ। अनि उहाँले आफ्नो पार्टीलाई त्यागेर पहाडको एकीकरण, जातीय माटो, यहाँको युवा भाइ बहिनी शिक्षित जमातको भविष्य बाँच्नुपर्छ, बेकारी समस्याको समाधान हुनुपर्छ, कमाने आमाको इच्छा पुरा हुनुपर्छ, हाम्रो लास गर्ने त्यो 6 फिटको जमिन आफ्नो नामको हुनुपर्छ भनेर जुन एकीकरणको बाटोमा हिँडेको छ, सबैले उहाँलाई सहायता मद्दत गर्ने हामी अनुरोध गर्छौँ। धन्यवाद।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 97
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिडवैब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.